हेलो इन्भेस्टर्स एन्ड ट्रेडर्स, हजुरहरूलाई फेरि पनि यस युट्युब च्यानलमा स्वागत छ। र आज मार्केटमा भोल्युमले अल टाइम हाई ब्रेक गरेर गएको छ। 21.9 अर्बको भोल्युम आएको छ, जुन यो अल टाइम हाई हुन आउँछ। र मार्केट यसरी बढ्न लागेको पनि एक महिना पुगेको छ र आज 64.25 अङ्कले मार्केट बढेर गएको छ। यसरी मार्केट बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्दै जानु भनेको एउटा पोजिटिभ कुरा हो। र अर्को पनि कुरा हामीले के ख्याल गर्नुपर्छ भनेपछि मार्केट बढ्न लागेको एक महिना भइसकेको छ र सधैँ मार्केट बढेर जाँदैन। र यसरी जति मार्केट बढ्दै जान्छ हामीले नयाँ इन्ट्री गर्दाखेरि, नयाँ सेयर किन्दाखेरि निकै सोचेर र निकै हेरेर हेरविचार गरेर किन्नुपर्ने हुन्छ। यो नत्र भने मार्केट यदि करेक्सनमा आयो भने अलि धेरै घट्न सक्ने सम्भावना हुन्छ। र त्यसैले आज मैले पनि अरू 4-5 वटा सेयरको एनालाइसिस लिएर आएको छु। कृपया यस भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र सुरुमा रहेको छ बिएफसी। यो बिएफसीले एउटा ट्रेन्ड लाइन बनाएर बढ्दै गइरहेको मार्केटमा आज ब्रेकआउट गरेको छ र भोल्युम पनि राम्रै भोल्युम आएको छ। र यसरी मार्केटले ब्रेकआउट गरेर गयो भने एउटा नयाँ ट्रेन्ड लाइन फेरि बनाउन सक्ने सम्भावना हुन्छ। र हेर्नुपर्दा मार्केट 2 दिनले सर्किटको लेभलमा कारोबार गरिसकेको छ र भोलि पनि यदि मार्केट सर्किटको लेभलमा कारोबार गर्छ भनेपछि त्यो हाई प्राइसमा हामीले चाहिँ नयाँ किन्दाखेरि अलि रिस्क हुनसक्छ। र आजसम्म जतिले किनिसक्नु भएको छ उहाँहरूले चाहिँ होल्डै गर्दा राम्रो हुन्छ। मार्केट अब भोल्युम पनि बढ्दै गइरहेको छ, मार्केट पनि बढ्दै गइरहेको छ र यो यसले पनि ब्रेकआउट गरेको कारणले बिएफसी अझ पनि माथि जान सक्ने सम्भावना रहेको छ। र यदि किन्नै चाहनुहुन्छ भने पनि यही 613कै वरिपरिमा भोलि पाउनुभयो भनेपछि यो किन्न चाहिँ ठिकै होला। तर मार्केट अलि बढेर गइसक्यो वा भोलि सर्किट हान्यो 4-5% बढेर गइसक्यो भनेपछि चाहिँ यसलाई किन्दा अलि रिस्क हुनसक्छ। र त्यसपछि अर्को छ जियुएफएल। हामीले जियुएफएल हिजो पनि कुरा गरेको थियौँ। यो यसले चाहिँ एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको थियो र यसलाई ब्रेकआउट गरेर गयो भने अर्थात् 8 चाहिँ कट्यो भने हामीले चाहिँ यो जियुएफएल किन्न सक्छौँ र यसको अर्को टार्गेट 946 हुन्छ भनेर हिजो नै कुरा गरेको थियौँ। र आज मैले पनि अलिकति किनेको छु, हामीले अलिकति यसको सेयर किनेका छौँ। र यो अबको फर्स्ट टार्गेट चाहिँ 946 हुन आउँछ। र मार्केटले आज ब्रेकआउट गरेको छ, भोल्युम पनि राम्रै छ, यसमा पनि हामीले अझै पनि इन्ट्री गर्न चाहिँ सक्छौँ। यो फर्स्ट टार्गेट 946 भए पनि यो चाहिँ भर्खरै हाम्रो एउटा प्याटर्न ब्रेकआउट गरेर राम्रो भोल्युममा मार्केट बढेर गएको छ र 946लाई सजिलै ब्रेकआउट गर्न सक्ने सम्भावना रहन्छ। भोलि हामीले अब यो 800 कटेपछि किन्ने भनेका थियौँ र 800 कटेपछि पछि किनेको राम्रो, तर अझै पनि किन्न चाहनुहुन्छ भनेपछि यही प्राइसको लेभलमा पाइयो भनेपछि राम्रो, तर भोलि सर्किट हानिसकेपछि चाहिँ किन्न अलि रिस्क नै हुन्छ। वा हामीले फेरि यो 946लाई कुर्नुपर्छ फेरि इन्ट्री गर्नको लागि। 46लाई पनि राम्रो भोल्युमका साथ ब्रेक गर्यो भनेपछि किन्न सक्छौँ वा 46लाई छोएर घट्न लाग्यो भनेपछि फेरि यही पहिलाको 800को रेन्जलाई हामीले वेट गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को स्टक रहेको छ हाम्रो एचएलआई रहेको छ। यो एचएलआईले हाम्रो पहिलाको एउटा रेजिस्टेन्स छ जुन 481, यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्ला जस्तो चाहिँ देखिएको छ। आगामी दिनमा राम्रो भोल्युमसँग 481लाई ब्रेक गर्यो भनेपछि अर्को टार्गेट 567 हुन आउँछ। 567ले टार्गेट राखेर 481मा हामीले किन्न सक्छौँ। यदि ब्रेक गर्यो राम्रो भोल्युमसँग भनेपछि, राम्रो भोल्युममा ब्रेकआउट गर्यो भनेपछि यो चाहिँ हाम्रो वाच लिस्टमा राख्न सक्छौँ आउने दिनहरूमा किन्नको लागि। अरू सेयरहरू त सर्किट हानिरहेका छन्, हो त्यो सर्किटभन्दा पनि यो ब्रेकआउट गरेको सेयर चाहिँ किन्दाखेरि हामीलाई फाइदा अलि धेरै हुनसक्छ र रिस्क पनि कम हुनसक्छ। अनि त्यसपछि अर्को रहेको चाहिँ एकेजेसिएल। यो एकेजेसिएल 3 दिन लगातार सर्किट हानेपछि मार्केट चाहिँ एउटा स्टेबल भएर साइडवेजमा मार्केट चलिरहेको छ, घटेको पनि छैन बढेको पनि छैन। अब हामीले चाहिँ यसमा के हेर्नुपर्छ भने चाहिँ यदि 197 भन्दा तल मार्केट क्लोजिङ दिन्छ भनेपछि घट्न सक्ने सम्भावना हुन्छ, प्रफिट छ भने चाहिँ बुक गर्नुहोला। वा 213लाई ब्रेकआउट गरेर गयो, भोल्युम पनि राम्रै आएर ब्रेकआउट गरेर गयो भनेपछि हामीले यसमा इन्ट्री गर्न सक्छौँ। फेरि 259को टार्गेट राखेर 259 60को टार्गेट राखेर इन्ट्री गर्न सक्छौँ। र फेरि 260मा राम्रो भोल्युम आएर मार्केट राम्रै बढ्दै गयो भने अझ माथि पनि जान सक्छ। र हाम्रो चाहिँ मेन कुरा भनेको अहिले यो 213लाई ब्रेकआउट गर्यो भने हामीले फेरि नयाँ इन्ट्री गर्न सक्छौँ।
हस्त साथीहरू, आजको लागि भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।